हेलो एन्ड नमस्ते। के तपाईँ पनि दक्षिण कोरियामा ड्राइभिङ लाइसेन्सहरू लिन खोजिरहनु भएको छ, तर चाहिँ तपाईँले चाहिँ यो ड्राइभिङ लाइसेन्सहरू कसरी लिने, कहाँबाट लिने भनेर राम्रोसँग यसको बारेमा जानकारी छैन भने आज म तपाईँहरूलाई चाहिँ यसको बारेमा डिटेली रूपमा जानकारी दिन गइरहेको छु। यदि तपाईँ पनि दक्षिण कोरियामा ड्राइभिङ लाइसेन्स लिन खोजिरहनु भएको छ भने तपाईँले चाहिँ दुईवटा तरिकाबाट चाहिँ दुईवटा माध्यमबाट चाहिँ ड्राइभिङ लाइसेन्स लिन सक्नुहुन्छ। अब पहिलो माध्यम भनेको चाहिँ यदि तपाईँसँग नेपालको बी क्याटेगोरीको ड्राइभिङ लाइसेन्स भन्नाले अब गाडीको ड्राइभिङ लाइसेन्स छ भने चाहिँ तपाईँले त्यो लाइसेन्सलाई चाहिँ तपाईँले यहाँको नेपाल एम्बेसीमा चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ एम्बेसीले के के डकुमेन्टहरू अब मागेको छ त त्यहाँ लेखेको मागेको डकुमेन्टहरू चाहिँ तपाईँले उच्छेकुकबाट चाहिँ पठाइदिनु भयो भने उनीहरूले त्यो डकुमेन्ट हेरेर भेरिफाई गरेर एउटा पेपर पठाइदिन्छ तपाईँलाई। त्यो डकुमेन्ट लिएर तपाईँ यहाँको कोरियाको यातायात कार्यालयमा जानुभएपछि तपाईँले चाहिँ यहाँ चाहिँ सिन्चे खम्सा भनेर एउटा मेडिकल टेस्ट गर्नुपर्ने हुन्छ र मेडिकल टेस्ट गरिसकेपछि तपाईँले चाहिँ त्यो डकुमेन्ट चाहिँ बुझाएपछि तपाईँ चाहिँ यदि E7 visa हो भने चाहिँ तपाईँले चाहिँ डाइरेक्ट प्राप्त गर्न सक्नुहुन्छ, तपाईँले एक्जाम नदिए पनि हुन्छ। र यदि तपाईँ चाहिँ E9 भिजामा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ लिखित परीक्षा दिनुपर्ने हुन्छ र लिखित परीक्षामा चाहिँ तपाईँले 100 फुल मार्क्स हुन्छ र 100 फुल मार्क्समा चाहिँ तपाईँले मिनिमम 60 चाहिँ कटाउनु पर्ने हुन्छ। यदि तपाईँले मिनिमम 60 कटाउनु भयो र पास गर्नुभयो भने चाहिँ तपाईँले सजिलैसँग कोरियाको ई छौँ फोतोङ चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र सुसुरेको कुरा गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो माध्यमबाट चाहिँ तपाईँलाई चाहिँ एकदमै सस्तो पर्ने हुन्छ। यो माध्यमबाट गर्दा तपाईँको टोटल लाग्ने खर्च भनेको चाहिँ त्यही अब मेडिकल टेस्ट गर्दा 5-6 हजार र तपाईँले त्यो लाइसेन्सको चाहिँ 10,000 गरेर त्यही 15-20 हजार जति तिर्नुपर्ने हुन्छ। त्यसै गरी दोस्रो माध्यम भनेको चाहिँ तपाईँले कोरियाको यो उन्जनमेनो हाकवन भन्ने हुन्छ र त्यो हाकवनमा चाहिँ तपाईँले चाहिँ दर्ता गरेर चाहिँ त्यहाँ चाहिँ जो हाकवन जोइन गरेर तपाईँले चाहिँ क्लासहरू लिएर त्यसपछि ट्रायल दिनुपर्ने हुन्छ, ट्रायल पास गर्नुपर्ने हुन्छ। ट्रायल पास गरिसकेपछि फेरि तपाईँले यो थोरो छुएङ भनेर रोड टेस्ट पनि गर्छ र रोड टेस्ट पनि पास गरेर तिनवटै एक्जामहरू चाहिँ पास गर्न सक्नुभयो भने बल्ल तपाईँले चाहिँ लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ। र यसबाट गर्दा चाहिँ तपाईँलाई हल्का खर्चिलो नै पर्न सक्छ र यहाँ चाहिँ यसबाट गर्दा तपाईँको खर्च चाहिँ त्यही कोरियन वान 6 देखि 8 लाखसम्म चाहिँ पर्न जान्छ। त्यही भएर तपाईँले सकेसम्म चाहिँ यदि तपाईँसँग नेपालको लाइसेन्स छ भने चाहिँ नेपालको लाइसेन्सलाई नै कोरियन लाइसेन्समा चेन्ज गर्नु चाहिँ एकदम तपाईँलाई सस्तो पनि पर्छ र सजिलो पनि हुन्छ। र तपाईँले यसरी चेन्ज गरेको लाइसेन्स चाहिँ कोरियाको ई छौँ फोतोङ भएर तपाईँको लाइसेन्स आउनेछ र ई छौँ फोतोङमा चाहिँ कोरियामा चाहिँ ई छौँ फोतोङमा पनि एउटा अटो मात्रै चलाउन मिल्ने हुन्छ र अर्को चाहिँ गियरवाला गाडी पनि चलाउन मिल्ने हुन्छ। र ई छौँ फोतोङको तपाईँले तल हेर्नु भने त्यहाँ छोक्कन भनेर लेखेको छ। यदि छोक्कनमा चाहिँ ए लेखेको छ भने चाहिँ तपाईँले चाहिँ अटो गाडीहरू मात्रै चलाउन सक्नुहुन्छ र यदि त्यहाँ छोक्कन लेखेको छैन, तपाईँको चाहिँ ई छौँ फोतोङ मात्रै लेखेको छ भने तपाईँले चाहिँ अटो र तपाईँले यो गियरवाला गाडीहरू पनि चलाउन सक्नुहुन्छ। र तपाईँले यो ई छौँ फोतोङमा चाहिँ तपाईँले 10 जनाभन्दा तलको सङ्ख्यामा यात्रुवाहक गाडीहरू र 4 टनभन्दा तलको हमुल्छाहरू चाहिँ चलाउन सक्नुहुन्छ र साथसाथै तपाईँले 125 सिसीभन्दा तलको बाइकहरू, स्कुटरहरू पनि चलाउन सक्नुहुनेछ। र कतिजना नेपालीहरू चाहिँ कोरियामा बाइकहरू चलाउन पनि एकदमै रहर गर्नुहुन्छ र बाइक यदि तपाईँले 125 सिसीभन्दा माथिको बाइकहरू चलाउने इच्छा छ भने चाहिँ तपाईँले चाहिँ यसको लागि चाहिँ इछोङ फोतोङ सोयाङ भन्ने एउटा छुट्टै ट्रायल दिएर चाहिँ छुट्टै लाइसेन्स निकाल्नुपर्ने हुन्छ र त्यो लाइसेन्स निकालिसकेपछि त्यो ट्रायल दिएर पास गरिसकेपछि बल्ल तपाईँले 125 सिसीभन्दा माथिको बाइकहरू चाहिँ चलाउन सक्नुहुनेछ। र अन्त्यमा यदि तपाईँ चाहिँ E9 भिजामा कार्यरत हुनुहुन्छ भने तपाईँले चाहिँ यो लाइसेन्स चेन्ज गर्दा चाहिँ तपाईँले लिखित परीक्षा दिनुपर्ने हुन्छ र लिखित परीक्षाको तयारीको लागि चाहिँ तपाईँले एउटा मोबाइल एप प्रयोग गर्न सक्नुहुन्छ, जुन मोबाइल एपको नाम चाहिँ उन्जनमेना प्लस भन्ने मोबाइल एप हो र यो एपभित्र चाहिँ तपाईँले गएर सबै एक्जामको मोडल क्वेसनहरू हेर्न सक्नुहुन्छ र यही मोडल क्वेसनहरूलाई प्र्याक्टिस गरेर चाहिँ तपाईँले आफ्नो तयारी गर्न सक्नुहुनेछ है त।